पैसाहरू चाहिँ टिप्स भएको थिएँ। सो त्यसलाई चाहिँ होइन प्लिज भोट चाहिँ होइन माटोमा हालिदिनु होला, किनभने चाहिँ त्यो पक्कै दारूले होइन। सो मैले चाहिँ अलिअलि सिक्स प्याक निकाल्नलाई, मेन्टेन गर्नलाई चाहिँ एक्सर्साइज। हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई होइन। र आजको भिडियोमा दुईवटा टपिक हुनेछ र म फर्स्ट टपिक चाहिँ के हो भने अहिले हुन गइरहेको इलेक्सनमा चाहिँ होइन, सो म के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज भोट चाहिँ होइन माटोमा हालिदिनु होला। एन्ड अहिलेको अलिकति धेरै पर्सेन्टले अगाडि, मतलब धेरै चान्सेस भनेको चाहिँ माटो र घन्टी छ होइन। अनि घन्टी पनि मेरो लागि ठिकै हो, अनि माटो भन्यो भने मेरो लागि बेस्ट हो। सो म चाहिँ त्यही होइन माटोमा रिक्वेस्ट गर्न चाहन्छु, अलिकति कामहरू होइन, काम गरेको अगाडि बढिरहेको, धेरै काम गरेर देखाइएको चाहिँ माटोमा छ होइन। सो माटोमा चाहिँ भोट हाल्नु होला, भोट गरिदिनु होला, यो चाहिँ मेरो रिक्वेस्ट हो। सो प्लिज माटोमा भोट। अब सेकेन्ड टपिकमा जाउँ र सेकेन्ड टपिक सुरु हुनभन्दा अगाडि चाहिँ होइन, आज मेरो छुट्टी र हल्का के गरिदिएँ भनेर चाहिँ म भन्नेछु। अनि हिजो टक्क ड्युटी स्युटी गयो, लास्ट डे थियो, I mean भोलि सरी हिजो छुट्टी, हिजोको ड्युटी गरेर चाहिँ मेरो छुट्टी हुने थियो। सो छुट्टी सकेर आएँ अनि आएर त्यही होइन टक्क म चाहिँ मतलब शरीरहरू चाहिँ फिट भएको चाहिँ मनपर्छ। सो मैले चाहिँ अलिअलि सिक्स प्याक निकाल्नलाई, मेन्टेन गर्नलाई चाहिँ एक्सर्साइज हान्थेँ होइन, टक्क 4-5 मिनट चाहिँ एक्सर्साइज हान्थेँ। अनि मैले चाहिँ हिजो केही टिप्स पाएको थिएँ कि केही दिराम, यहाँ नेपालको रुपियाँ, यहाँको चाहिँ दिराम होइन, केही पैसाहरू चाहिँ टिप्स भएको थिएँ। सो त्यसलाई चाहिँ होइन मैले खुत्रुकेमा हालिदिएँ होइन। अनि समथिङ यो खुत्रुके चाहिँ मेरो 3 साल जति भयो है, यो खुत्रुके मैले खुत्रुकेमा पैसा हाल्न थालेको चाहिँ। सो यो अब धेर छैन, अब म सायद घर जान्छु होला, त्यो बेला म खुत्रुके पनि फटफट हानेर पैसा पनि हेर्नेछु, देखाउनेछु। सो यदि कति भयो 3 वर्षमा कति कलेक्सन भयो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिराखिदिनु होला होइन, बेल आइकन नोटिफिकेसन सबै अन गरिराखिदिनु होला। सो पछि हजुरहरूलाई थाहा हुन्छ कति चाहिँ 3 वर्षमा कलेक्सन गरेछ भनेर होइन। अनि त्यसपछि त त्यही हो, खानासाना खाइयो, सुतियो। अनि बिहान फेरि टक्क उठेँ अनि म चाहिँ नुहाउनतिर लागेँ फ्रेस हुनलाई। अलिकति धेरै सुतेँ, समथिङ 11 बजीसम्म सुतेँ होला। छुट्टी होइन, हप्तामा एक दिन निन्द्रा पुऱ्याउनु पर्ने हुन्छ। सो मैले धेरै सुतेँ। अनि नुहाएर आएपछि चाहिँ खाना रेडी थियो। रेडी भन्दा पनि हिजो नै बेलुकै आएको, म चाहिँ खाना पकाउँदिनँ, मेसमा खान्छु। अनि मेसबाट खाना आएको थियो, बेलुका खाएँ अनि बाँकी राखेको थिएँ। सो खानासाना खाएँ होइन, टक्क खानामा त्यही हो। अनि दालसाल अनि चना थियो कि, चना थियो, चना खाएँ। सो त्यसपछि चाहिँ खानासाना खाएर चाहिँ बाहिर म निक्लेको छु। र अब चाहिँ म हजुरहरूलाई चाहिँ मेरो क्याम्प यसो देखाइदिनु पऱ्यो होइन, आज क्याम्प वरिपरि के के छ, कस्तो छ होइन मेरो क्याम्पहरू। सो हजुरहरूलाई देखाइदिनु पऱ्यो। सुरुवात चाहिँ म यहाँबाट गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ मेरो क्याम्पको भ्यू। अनि यो अगाडि देख्नुहुन्छ बस, देख्न सक्नुहुन्छ बस, यो चाहिँ मेरो कम्पनीको चाहिँ बस स्टेसन हो। सो हामी चाहिँ यहाँबाट ड्युटी जान्छौँ बिहान बिहान आएर। अनि यता आएर चाहिँ हल्का आएर हल्का आएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, म जुम गर्छु यसलाई। यो चाहिँ मस्जिद हो होइन, यो मुस्लिमहरूको चाहिँ प्रे गर्ने ठाउँ, बुझिसक्नु होला, मुस्लिमहरूको प्रे गर्ने ठाउँ हो, मस्जिद पनि भन्छ होइन, प्रेयर रुम पनि भन्छ। जो विदेश आउनु भएको छ उनीहरूले चाहिँ बुझिहाल्नुहुन्छ, बट नेपालबाट यदि हेर्दै हुनुहुन्छ भने र विदेश आउनु भएको छैन भने चाहिँ इनकेस यो चाहिँ मस्जिद हो, मुस्लिमहरूको चाहिँ प्रेयर गर्ने रुम, यहाँ टाइम टाइममा गर्छ। र अब आउँदैछ मस्जिद, सरी, के भन्छ रमदान, रमदान आउँदैछ। रमदानमा चाहिँ हाम्रो पनि 8 घन्टा ड्युटी हुन्छ। र यिनीहरूले चाहिँ 1 महिना चाहिँ होइन, मतलब यो घाम आएदेखि र घाम नगइन्जेलसम्म चाहिँ केही खाँदैन, पानी शुद्ध खाँदैन होइन। जब घाम जान्छ त्यसपछि मात्रै खान थाल्छ यिनीहरूले। सो अब नेक्स्ट मन्थ 1 महिना जति छ, सो लाग्दिउँ हल्का अगाडि, हल्का अगाडि आएको छु। अनि यो चाहिँ मतलब हाम्रो क्याम्पभित्र चाहिँ दुई तिनवटा कम्पनी चाहिँ बस्ने गर्छन् के, कम्पनीको स्टाफहरू होइन। सो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ शोभा कम्पनीको होइन, शोभा कम्पनीको बस स्टेसन, जुन ग्रिन कलरको बस छ उनीहरूको। र यता हाम्रो कम्पनीले पनि बस राख्न थालेछ। यो जुन बस छ नि, यो चाहिँ हाम्रो कम्पनीको। अनि हाम्रो कम्पनीको नाम चाहिँ इजादा, अनि अर्को शोभा, अनि अर्को पनि छ अरे। अनि मैले स्टाफहरू पनि देखाएको छु, बट कम्पनीको नाम चाहिँ थाहा भएन मलाई। सो यही होइन, टक्क यस्तो छ। बसहरू पनि टन्नै छ, स्टाफहरू पनि टन्नै छ, कम्पनी पनि ठुलो छ। अनि यो पछाडि एउटा देख्न सक्नुहुन्छ, म फेरि यसलाई पनि टक्क जुम गरेर आउँछु। खतरा बन्दैछ है मस्जिद हो यो, नयाँ मस्जिद। त्यहाँ एउटा सानो बन्दैछ होइन, त्यो चाहिँ अब टेम्पोररी होला। जब त्यो पछाडिको बनिसक्छ तब चाहिँ त्यो मेबी क्लोज हुन्छ कि थाहा भएन, हुँदैन होला क्लोज त, बट ठुलो मस्जिद चाहिँ त्यो। सो म अब चाहिँ यहाँबाट निक्लिन्छु, अगाडि बढौँ भिडियोबाट होइन। सो एउटा मैले चाहिँ के क्याप्चर गर्नु खोजेको हो भने पछाडि एकजना मान्छे चाहिँ सुतेर ढलिरहेको के, अनि किन हो भने चाहिँ त्यो पक्कै दारूले होइन। हिजो स्याटरडे, आज सन्डे, यो दुई दिन चाहिँ होइन छुट्टी हुन्छ नि त। अनि त्यही हो होइन, बाहिर जाने रमलमा दारू हान्ने। अनि यो सेलेरीको सिजन पनि छ यो भर्खर भर्खर, दामी खान्छ त्यही। अनि बेहाल यहाँ कोही कोही यस्तो हुन्छ कि होइन, दारू खाने जहीँ तहीँ सुत्दिने, लाइक नेपालमा हुन्छ नि कोही कोही बाटो ए के अरे दारू खाएर बाटो बाटोमा सुत्ने, त्यही टाइपले त्यो पछाडि एउटा मान्छे सुतिरहेको छ होइन, बिजोग टाइपले। सो यो पर अगाडिको चाहिँ छ होइन रेस्टुरेन्ट, मतलब त्यहाँ चाहिँ चिया सिया पकौडा सकौडा रोटी सोटी पाउँछ। मा कसम यति भिड हुन्छ कि होइन, अलिक सस्तो दिन्छ क्या, नमिठाई भयो भने सस्तो दिन्छ। अनि धेरै पाउनेको लोभमा मान्छे सबै त्यहाँ आउँछ होइन। एक दिराम ल्यायो भने टन्न हुन्छ, अनि दुई दिराम ल्यायो भने त्यसमा चिया सिया केही खान स्पेसल गरी पाउँछ। सो म पनि अस्ति आएको थिएँ चिया र पकौडा खाने, मा कसम त्यसको चिया र पकौडा पाउनको लागि मैले 15 मिनट कुर्नु पऱ्यो, यति मान्छे यति मान्छे होइन। त्यो छ होइन। त्यस्तो तरिकाले चल्यो भने नेपालमा चाहिँ बिजनेस विदेश आउनु पर्दैन। सो हामी अगाडि बढ्यौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फुटबल ग्राउन्ड हो होइन, हाम्रो कम्पनीहरूको। यहाँ हाम्रो मात्र होइन, जति पनि कम्पनीहरू छ त्यो तिनीहरूको स्टाफहरू चाहिँ आएर खेल्छ। यहाँ लेखेको छ close for maintenance, please refrain from using for your own safety. So अहिले चाहिँ मेन्टेनेन्सको वर्क चलिरहेको होला सायद, बट बेलुका बेलुका खेल्न आउँछ दिउँसो दिउँसो त्यो होला होइन। म चाहिँ अहिलेसम्म खेलेको छैन, बच्चाको टाइममा चाहिँ लास्टै फुटबल खेल्नु मन पर्थ्यो, तर अहिलेसम्म खेलेको छैन। त्यहाँ चाहिँ मान्छेहरू थुप्रो छ, सिफ्ट भइरहेको होला कहीँ केही। मेरो विचारमा चाहिँ यिनीहरूको कम्पनी चेन्ज हुँदैछ या त कोही घर जानेवाला छ, किनभने ब्याग स्याग यताउता मान्छे थुप्रो निक्लिरहेछ कि। I think shift हुँदै होला, क्याम्प चेन्ज हुँदै होला कसै कसैको। अनि त्यो बेलामा चाहिँ एकदम गाह्रो हुन्छ है, आफ्नो भएको नभएको सामानहरू चाहिँ होइन पोकापोकी चाहिँ बोकेर जानुपर्ने हुन्छ। अनि फेरि गएर चाहिँ रुम सुम खोजेर त्यहाँ मेन्टेन गर्नुपर्ने हुन्छ, यताउता मिलाउनु पर्ने हुन्छ। लास्टै झ्याउ काम, यो सबभन्दा झ्याउ काम हो यो सप्लाई कम्पनीमा सबभन्दा झ्याउ भनेको यही हो। थाहा पनि होला होइन यो कुरा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भलिबल खेल्ने ठाउँ रहेछ होइन, योभन्दा पछाडि चाहिँ क्रिकेट खेल्ने ठाउँ। सो मार्केटहरूको कुरा गर्नुपर्दा चाहिँ यहाँ एउटा मदिनाथ मार्केट छ, र अर्को यहाँ छ अलमदिना सुपर मार्केट होइन। यहाँ छेउछेउमै छ यो दुईवटा मार्केट, एउटा मदिनाथ मार्केट र अर्को चाहिँ अलमदिना मार्केट। सो एउटा उता पनि छ हिल सिटी, सो त्यो पनि म देखाइ नै हाल्नेछु हजुरहरूलाई। यो चाहिँ मैले भनेको थिएँ हिल सिटी मार्केट, यहाँ छ हिल सिटी मार्केट। फाइनली म चाहिँ मेरो क्याम्प राउन्ड हानेर हजुरहरूलाई हाम्रो क्याम्प देखाएर चाहिँ म रुममा आइसकेको छु। मेरो रुम चाहिँ हो 218 होइन। Somebody is there, nobody is there. एकजना मात्रै सुतिरहेको रहेछ, अरू चाहिँ कोही छैन कि क्या हो। ए अर्को पनि सुतिसकेको रहेछ बाँकीको ड्युटी। अब म पनि हल्का आराम गर्नु पऱ्यो सो होइन, अनि भिडियो सिडियो हल्का एडिट हानिदिनु पऱ्यो। अनि निन्द्रा लाग्यो भने सुत्दिनु नि पर्ने, निन्द्रा पुऱ्याउनु पर्ने त, छुट्टी छ आज। पछ्याङको चाहिँ यो हाल भइहाल्छ गाइस होइन। आजको भिडियो यति। Thank you so much for watching र सपोर्ट गरिदिँदै गर्नु होला यसो गरी नै। Keep it support. Bye.